सजगता अब अपनाउनु पर्ने अवस्था यो मानेमा पनि छ कि यो मानिसबाट मानिसमा सरेको पनि देखिया छ र यो खास जोनोटिक डिजिज भन्छ हामीले, त्यो भनेको जनावरबाट मानिसमा सर्ने र जुन जुन जनावरबाट विगतमा यो निपाह भाइरस सर्यो त्यो जनावरहरू पनि नेपालमा छन्। त्यसले गर्दाखेरि नै भलै यो सायद अब देखेला नदेखेला अथवा यसको जोखिम न्यून होला, तर हुँदै हुँदैन, कहिले पनि देखिँदैन भन्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी अलिकति सचेत हुनको लागि चाहिँ सरकारले आग्रह गरेको मलाई लाग्छ। अब रह्यो सन् 1998मा, 1998मा यो पहिलोपटक मलेसियामा यो सुँगुर पालक कृषकमा आउटब्रेक भएको थियो सुँगुर मार्फत। त्यो बेलामा झन्डै 40%को हाराहारीमा सङ्क्रमित मध्येका मृत्यु भएका थिए। यति ठुलो सङ्ख्या अथवा प्रतिशत हो कि सम्भवतः धेरै मान्छेहरूको मनस्पतलमा यो एउटा एकदमै भनौँ त्यो घातक रोगको रूपमा चाहिँ स्थापित भयो। वैज्ञानिकहरूले त यसै पनि यसलाई घातक भन्ने नै गरेछ। सन् 2001मा बङ्गलादेश, भारत, अब यो अलिकति अब हाम्रो छिमेकी देशतिर आयो, त्यहाँ देखियो र सरसर्ती हेर्दाखेरि जुन एउटा यसको घातकतालाई जुन हामीले चाहिँ अलिकति उच्च मानेको थियो त्यो दोब्बर भइदियो यहाँ आउँदाखेरि, झन्डै 70-80% हाराहारीमा। अहिले पनि हेर्नुभयो भने त्यही हाराहारीमा देखिन्छ। र अहिले पनि दुईजना निपा भाइरसको सङ्क्रमित पुष्टि भएको छ भारतमा आजको मितिमा केही दिन अगाडि। त्यसमध्येमा एकजना क्रिटिकल अवस्थामा छ भनेको छ। भनेको मतलब 10मा 5, 100मा 50, त्योभन्दा बढी चाहिँ अब यो अलिकति क्रिटिकल हुन सक्ने सम्भावना रह्यो। त्यो कारणले गर्दाखेरि यसको घातकता बढी छ र मलेसियाबाट सुरु हुँदै गएर अहिले भारत र बङ्गलादेशमा पछिल्लो 8-10 वर्षको तथ्याङ्क हेर्नुहुन्छ भने सन् 2016लाई छोडेर प्रत्येक वर्ष नै निपा भाइरस देखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सर्ने तरिका जुन मानिसबाट मानिसमा सर्ने हो र हाम्रो खुल्ला सिमाना छ भारतबाट, त्यसले गर्दा र सुरुमा सुँगुरबाट मलेसियामा र पछिल्लो पटक चाहिँ यो बङ्गलादेश र भारतमा चाहिँ चमेरोबाट सरेको भनेको र त्यो चमेरोको प्रजाति नेपालमा पनि भएको नाताले चाहिँ अब हामी जोखिममा छौँ। पक्कै पनि हामी जोखिममा छौँ, उच्च जोखिममै छौँ भन्दा फरक पर्दैन। मैले यसलाई यसरी हेरेँ, यो सङ्क्रामक त कोरोना नै म देखेँ होइन, सङ्क्रामक यो मानेको छिटो सर्ने समुदायमा त्यो देखेकै हो सबले। त घातकताको हिसाबमा तुलना गर्ने हो भने निपा भाइरसलाई देखिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा भाइरस आफैमा यो स्वाभाविक प्राकृतिक रूपमा जिनमा परिवर्तनहरू भइरहेको छ, जसले गर्दाखेरि चाहिँ भाइरस कि त थप घातक हुनसक्छ वा थप सङ्क्रामक वा छिटो सजिलै सर्न सक्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि भविष्यमा अहिले त ल आजको मितिमा हामी कुरा गर्दै गर्दै यो एकदम सजिलै सरेको चाहिँ देख्दिनँ। यद्यपि मानिसबाट मानिसमा सरे तापनि यो एकदमै ठुलो सङ्ख्यामा मान्छेहरूमा सरेको चाहिँ पाएको छैन। किन भन्दाखेरि सन् 2001देखि अहिलेसम्मको हिसाब गर्ने त 2 दशक त पार गरिसक्यो। भनेपछि यो बिचमा त एकदम ठुल्ठुलो आउटब्रेक भएको त सुनिँदैन। केही ठाउँहरूमा अब यो सङ्क्रमितहरू देखेर मृत्यु भएको छ, तर त्यो जति पनि सङ्क्रमितहरू हेर्नुहुन्छ त्यसमा मृत्युको जुन मृत्युदर छ त्यो एकदम उच्च छ। त्यसले गर्दाखेरि डराउनु पर्ने अवस्था नहुँदा नहुँदै पनि हामी सतर्क रहनै पर्ने अवस्था छ। ढिलो चाँडो नेपालमा आउन सक्ने सम्भावना एकदम बलियो देख्छु र मलाई जहाँसम्म लाग्छ बङ्गलादेश या भारतमा जुन देखिएको निपाको जुन एउटा प्रभाव छ, जसरी त्यसले प्रभाव पारेको छ, त्यसलाई नजिकबाट विश्लेषण गर्न जरुरी एकदम छँदैछ। कारण नेपालमा केही गरी आजको मितिसम्म पुष्टि त भएको छैन, केही गरी नेपालमा देखियो भने भारतमा जुन तरिकाले देखिरहेको छन् विगतदेखि त्योभन्दा फरक नहोला भन्ने चाहिँ मलाई लाग्दछ। अब मैले यसलाई फेरि पनि भन्नुपर्ने हुन्छ, आजको मितिसम्म त त्यस्तो भारतको जुन एउटा उदाहरण छ त्यसलाई दिने हो भने चाहिँ आत्तिनु पर्ने छैन वा एकदमै गाह्रो भयो अरे होइन, त्यसलाई नियन्त्रणमा लिनलाई भन्ने चाहिँ छैन। मेरो प्रश्न र चिन्ता कहाँनिर गएर ठोकिन्छ भन्दाखेरि कतै भाइरस पछि गएर उत्परिवर्तन भन्छ, म्युटेसन, जेनेटिक म्युटेसन भएर सहजै मानिसबाट मानिस अलिक अलिक धेरैलाई फैलिन सक्ने अवस्थामा आउने त होइन, त्यो प्रश्न चाहिँ छ होइन। त्यो आगे अहिले नभए पनि आगामी वर्ष, जस्तो उदाहरणको लागि अहिले देखेन अरे मानौँ, भारतमा पनि त्यो अब नियन्त्रणमा ल्यायो अरे मानौँ भने पनि यो त वर्षेनी जस्तो देखिन सक्ने सम्भावना रह्यो। यदि त्यस्तो रह्यो भने चाहिँ भविष्यमा कसरी यो अगाडि बढ्ला त्यसको लागि चाहिँ अहिलेदेखि नै विश्लेषण गर्नु जरुरी छ। भारत बङ्गलादेशमा भइरहेको अवस्थालाई हामीले के कारणले त्यहाँ देखिरहेको छ र कसरी नियन्त्रणमा लिइरहेछ भन्ने कुरा बुझ्न चाहिँ जरुरी छ हाम्रो पर्सपेक्टिभबाट हेर्दा। अब घातक मृत्युदर उच्च छ भनेपछि बाँच्ने सम्भावना धेरै कम रह्यो। अब यसरी बुझौँ कि 10 जनामा 6-7 जना त्योभन्दा बढी मृत्यु हुने सम्भावना रह्यो सङ्क्रमित पुष्टि भएका मध्येमा। त्यो कारणले गर्दा यो एकदम घातक छ। यसको सबभन्दा अर्को नराम्रो पक्ष भनेको अहिलेसम्म कुनै त्यस्तो औषधि यसको लागि बनिसकेका छैन। एन्टिभाइरल औषधि परीक्षण त गरिरहेको छ, भएका जुन औषधिहरू छ त्यसलाई नै प्रयोग गरेर हेरिरहेको छ र सँगसँगै यसको विरुद्ध खोप पनि विकास भएर तयारी अवस्थामा चाहिँ लगाउन तयारी अवस्थामा छैन। यो पनि फेरि ट्रायल भन्छ, परीक्षण कालमै छ। यो दुइटै त्यो भएको हुनाले र यसको जुन मृत्युदर उच्च भएको हुनाले यसलाई चाहिँ सहज, यसलाई एकदमै व्यवस्था गर्नु हुँदैन। फेरि पनि अहिलेसम्म मैले हेर्दा यो सहज रूपमा फैलिरहेको देख्दिनँ। विगतको 2 दशकको हामीले जुन भारतको अवस्था हेर्ने हो भने अथवा बङ्गलादेशको हेर्ने हो भने मलाई थाहा छैन अब मलेसियामा किन आउटब्रेकहरू कन्टिन्यू भएको छैन, तर भारत र बङ्गलादेशमा त चमेरोबाट खाएको चिज छोडेकोबाट सरिरहेछ होइन। त्यसपछि एउटा व्यक्ति बिरामी भयो, त्यसपछि त्यो व्यक्तिबाट अरूमा सर्यो, त्यो खालको छ। त्यो भएको हुनाले हामीले अलिकति व्यवस्था गर्नु नहुने, यसलाई निरन्तर रूपमा हामीले यो सर्भेलेन्समा राख्नुपर्ने भनेको कारण चाहिँ त्यो हो। अब लक्षण त्यति स्पेसिफिक छैन। स्पेसिफिक भनेको विशेष अब यही भन्ने बित्तिकै अब यो ल अब यही निपा भाइरस लाग्यो भन्ने छैन। यसको लक्षणलाई मैले यसरी भन्ने रुचाएँ, फ्लू लाइक सिम्टम्स भन्छु, जस्तो ज्वरो आउने, जिउ दुख्ने, खोकी लाग्ने, घाँटी दुख्ने, सास फेर्न अलिक अप्ठ्यारो हुने, भमिटिङ हुने होइन, यो कुराहरू नै छ। तर यो लक्षण चाहिँ अरू सङ्क्रामक रोग र विशेष गरेर फ्लू जस्तो जुन हामीले रुगाखोकी भन्ने पनि गर्छौँ सामान्यतया, त्योसँग मिल्ने भएको हुनाले चाहिँ मानिसले त्यसलाई पहिलोचोटि नै व्यवस्था गर्छ। I'm very sure सबैले व्यवस्था गर्छ। सम्भवतः कतै भारत बङ्गलादेशमा यसलाई व्यवस्था गर्नुमा एउटा यो कारण त होइन भन्ने मलाई चाहिँ लाग्छ। यद्यपि यहाँ जिनको उत्परिवर्तनको कुराहरू त आफ्नो ठाउँमा छँदैछ। त्यो भएको हुनाले यो छुट्टिन्छ। त्यसपछि आउँछ मस्तिष्कको सुजन अथवा स्वेलिङ होइन, सुन्निने भनौँ, एन्सेफ्लाइटिस, जसलाई हामीले एन्सेफ्लाइटिस भन्छ। जब त्यो हुन्छ नि त्यसपछि चाहिँ 48 घन्टाभित्रमा अचेत अवस्थामा जान सक्छ या कोमा भन्छ हामीले। र सायद सम्भवतः यो एन्सेफ्लाइटिसकै कारणले गर्दा होला कि मानिसको मृत्युदर पनि ह्वात्तै बढेको होला जस्तो लाग्छ मलाई। तर पहिलो जुन मैले जुन लक्षणको कुरा गरेँ त्यो बेलामा धेरैजनाले चाहिँ ध्यान नदिन सक्छ। अब रह्यो त्यसैलाई आधारमा मानेर मैले के भने त्यसै त कसरी थाहा पाउने भन्ने प्रश्न यहीसँग जोडेर आउँछ। मैले के भन्ने गरिरहेको छु भन्दाखेरि उदाहरणको लागि कतै निपा भाइरस फैलेको ठाउँ या फैलिन सक्ने ठाउँ पहिचान गरौँ। त्यो ठाउँबाट यदि कोही व्यक्तिले रुगाखोकी जस्तो लक्षण लियो भने परीक्षण तुरुन्तै गरौँ भनेको कारण त्यो। त्यो कस्तो हो भन्दाखेरि जस्तो अहिले नै भनौँ न भारतको वेस्ट बेङ्गालमा अहिले देखिरहेको जुन छ निपा देख्यो भनेर छ होइन, त्यो ठाउँबाट यदि आएको छ र यसको इन्क्युबेसन पिरियड भन्छ जुन सङ्क्रमण भएर लक्षण देखिने समय 3-4 दिनदेखि 14 दिनसम्ममा हो। यदि 14 दिनसम्ममा यदि कोहीले लक्षण देख्यो, खोकी लाग्यो भन्यो भने उहाँले चाहिँ नजिकै स्वास्थ्य केन्द्रमा गएर परीक्षण गराउँदा राम्रो हुन्छ वा सरकारले तोकिदिएको स्वास्थ्य केन्द्रमा गएर परीक्षण गराउनुहोस् भन्छु। हुन त अब यो बारेमा चाहिँ व्यापक सरकारले चाहिँ जानकारी दिन जरुरी छ भन्छु मैले, किनभने धेरैलाई थाहै छैन। अरू त अरू डक्टर्सलाई पनि थाहा नभएको मलाई थाहा छ, किनभने सोध्नुहुन्छ उहाँहरूले। त्यसले गर्दा त्यो एकदम जरुरी छ जस्तो मलाई लाग्छ। भने अर्को चाहिँ जसरी भारत र बङ्गलादेशमा जसरी चमेरोबाट छोडेको चिज फल भनौँ न खायो, त्यसपछि ऊ समुदायमा गयो, परिवारमा गयो, सर्यो भनेर भने, त्यस्तै भने जस्तै हाम्रो चमेरो कुन ठाउँमा बढी छ त्यो पहिचान गर्नु पऱ्यो र ती ठाउँमा पनि कसैलाई त्योसँग सम्बन्धित छ ज्वरो, यही अघि मैले भनेको सिम्टमहरूसँग मिल्दोजुल्दो छ, फ्लू जस्तो छ भने चाहिँ उहाँहरूको लागि परीक्षणको सुविधा हुनुपर्छ भन्ने हो। त्यो भयो भने चाहिँ हामीले यसलाई सुरुमै नियन्त्रण गर्न सक्ने एउटा भनौँ न धेरै हदसम्ममा सकिन्छ भन्ने हो। बस्ने उपायमा चाहिँ अब अहिले अब सरकारले पनि अलिअलि सूचनाहरू प्रवाह गरेर देख्छु। अब जुन पायो त्यो फलफुलहरू जङ्गलमा जाँदा खसेको छोडेको चिज नखानुहोस्, यही कुराहरू छ, सफा गरेर खानुहोस् भन्ने कुराहरू छ। कोही व्यक्ति यदि निपा भाइरस देखिएको ठाउँबाट फर्केर आएको छ भने ऊ छुट्टै अलग्गै आइसोलेट भएर बसिदिनु पर्यो र हामीले पनि व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो भने, किन भन्दाखेरि बिरामीको शरीरको तरल पदार्थबाट यो सर्ने भन्ने कुराहरू आएको छ होइन, रगत, दिसा, पिसाब यस्तै कुराहरू छ।
पिसाब, विशेष गरेर रगतबाट। यही कारणले होला सायद यो जुन स्वास्थ्य संस्थाहरूमा जुन फैलेको देख्नुहुन्छ, योभन्दा अगाडि पनि सन् 2001मा सिलगढीमा स्वास्थ्य क्षेत्रमा नै यो भनौँ संस्थामा नै फैलेको थियो, जसमा 70% भन्दा बढी त त्यहीँकै कर्मचारी वा त्यहाँ भिजिट गरेकाहरू नै थिए भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि हामीले कुनै पनि यो बिरामीको, शङ्कास्पद बिरामीको जुन शरीरको तरल पदार्थ, सम्भवतः रगत बढी होला, खोक्दाखेरि छिटाहरू जान्छ होइन, सम्भवतः त्यसबाट नै सरेको होला। किन भन्दाखेरि सबै स्वास्थ्यकर्मी त एकदम पिपी लगाएर नै बसेको त नहुन सक्छ, जसले गर्दाखेरि चाहिँ त्यो फैलेको जस्तो लाग्छ। त्यसले गर्दा स्वास्थ्य केन्द्र, सङ्क्रमित स्वयं यदि केही गरी निपाह देखेको ठाउँबाट फर्केर आएको अवस्था छ वा निपाह भाइरस फैलाउने चमेरको जुन प्रजातिहरू बढी छ त्यो ठाउँबाट रुगाखोकी जस्तो लक्षण, फ्लू जस्तो देखियो भने चाहिँ उहाँहरूले सतर्क हुनु पर्यो र सरकारले पनि यो यो ठाउँमा है तिमीहरूको पहिचान गर्नु, त्यो ठाउँमा गएर परीक्षण गर्नु भनेर चाहिँ त्यो बुझाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यही नै बच्ने उपायमा मुख्य हुनुपर्छ भन्ने मेरो। हस्, धन्यवाद।